हाम्रा प्रमुख वक्ताहरू पनि आइपुग्नु भएको जानकारी गराउँदै जनता समाजवादी पार्टी जिल्ला समिति सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ र सम्पूर्ण यो कुर्सी नपुग्ने मानव साथी उपस्थित हुनुभएका महानुभावहरूलाई अगाडि मञ्चको अगाडि आएर बसिदिनु हुन म आग्रह गर्दछु। मञ्चको अगाडि आएर बसिदिनु हुन आग्रह गर्दछु।
ल यसो घुमाउनु, अनि अहिले यहाँदेखि यस्तो गरौँ न ठ्याक्कै। मैले पनि घुमाउनु यो अहिले बोकिरहेको।
महिला तथा सज्जनवृन्दहरू कुर्सीमा बसिसक्नुभएका महानुभावहरू, जसलाई उहाँ कुर्सी छैन भने उहाँहरू कार्यक्रमको अग्रभागमा आएर बसिदिनु हुन आग्रह गर्दछु। कार्पेटमा बसिदिनु होला, अगाडि आएर कार्पेटमा बसिदिनु होला। हाम्रा प्रमुख वक्ता ज्यूहरू मञ्चमा आइपुग्नु भएको छ र स्वयंसेवक साथीहरूलाई पछाडि रहनुभएका महानुभावहरूलाई अगाडि कार्पेटमा आएर राखिदिनु हुन म आग्रह गर्दछु। स्वयंसेवक मित्रहरू पछाडि रहनुभएका महानुभावहरूलाई अगाडि आएर कार्पेटमा राखिदिनु हुन म आग्रह गर्दछु। आदरणीय जनसमुदायहरू, प्रतिनिधि सभा विघटन पश्चात आज देश आन्दोलनको आँधी हुरीमा लिएर अगाडि बढिरहेको कुरा जगजाहेर छ। जनता समाजवादी पार्टीले देशव्यापी रूपमा आन्दोलनको कार्यक्रम लिएर आज आन्दोलनमा होमिएको कुरा सम्पूर्ण महानुभावहरूलाई जगजाहेर रहेको कुरा म अवगत गराउन चाहन्छु। र आज हाम्रा केन्द्रीय नेताहरू देशव्यापी रूपमा यो आन्दोलनको क्रममा रहनुभएको कुरा पनि जगजाहेर गर्दै जिल्ला समिति झापा जिल्ला समितिले पनि जनप्रदर्शन तथा विरोध कार्यक्रम झापाको वृत्तावनमा आज पौष 29 गते आयोजना गरिरहेको क्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई म जिल्ला समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हाम्रा प्रमुख वक्ताहरू मञ्चमा आइसक्नु भएको छ र यो प्रतिनिधि सभा विघटनको विरुद्धमा असंवैधानिक अलोकतान्त्रिक प्रतिगामी कदमको विरुद्धमा आज जनता समाजवादी पार्टी जिल्ला समितिले यो आयोजना गरेको विरोध सभालाई सफल पारिदिनु हुन जिल्ला समितिको निम्तो स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत, जिल्ला समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म जनता समाजवादी पार्टी झापा जिल्ला समितिको सचिव देवेन्द्र किशोर ढुङ्गाना यो कार्यक्रमलाई पुनः सञ्चालन गरिदिनु हुन म पार्टीका प्रदेश सदस्य हाम्रा युवा नेता गौरीमान राईज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै अबको कार्यक्रम गौरीमान राईज्यूले सञ्चालन गरिदिन हुन म उहाँलाई आमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद छ। जनता समाजवादी पार्टी नेपालका झापा जिल्ला सचिव देवेन्द्र ढुङ्गानाज्यू, उपस्थित महानुभाव, सर्वप्रथम तपाईँहरूलाई हाम्रो अगाडि आजका मुख्य वक्ता जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य तथा पूर्व मन्त्री रकम चेम्जोङज्यू आउँदै हुनुहुन्छ। तपाईँहरूले ताली बजाएर कृपया स्वागत गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभाव, यस बृहत जनप्रदर्शन तथा विरोध सभा कार्यक्रममा उपस्थित हुनुभएका जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्यज्यूहरू, त्यस्तै गरेर पार्टी केन्द्रबाट पाल्नुभएका सम्पूर्ण पार्टीका केन्द्रीय नेतागण, माननीयज्यूहरू, पार्टीका विभिन्न तह तबकामा रहनुभएका नेतागण, प्रदेश कमिटीका साथीहरू, लिम्बुवान राष्ट्र समितिका साथीहरू लगायत सबै पार्टीका विभिन्न तह तबकाबाट उपस्थित हुनुभएका पार्टीका साथीहरू, पत्रकार साथीहरू, प्रहरी साथीहरू लगायत यस असंवैधानिक र अलोकतान्त्रिक कदमको विरुद्धमा आवाज बुलन्द पार्नका लागि उपस्थित हुनुभएका तपाईँ तमाम महानुभावहरूमा म पार्टीको प्रदेश कमिटी सदस्य तथा मेरो व्यक्तिगत गौरी मुद्राको तर्फबाट स्वीकार्नुहोस्। सङ्घीय अभिवादन, जय मातृभूमि। उपस्थित महानुभाव, हामीले यस बिर्तामोडको सहरमा, यस बिर्तामोडको यस सडकहरूमा विगत लामो समयबाट हामीले विभिन्न किसिमका आन्दोलनहरू गर्दै आइरहेका छौँ। विगतमा 62-63को जनआन्दोलन, जनजातीय आन्दोलन, मधेस आन्दोलन लगायत अन्य विभिन्न विभिन्न किसिमका आन्दोलनहरू, लिम्बुवान आन्दोलनहरू यही सडकबाट पार हुँदै आइरहेको अवस्थामा फेरि आज एउटा यो हाम्रो मुलुकमा इतिहासको एउटा कालो पानामा कालो अक्षरले एउटा लेख्ने एउटा बाध्यको परिस्थिति आज हाम्रो देशको प्रधानमन्त्री अथवा कम्युनिस्ट सरकारको दुई तिहाई बहुमत भएको सरकारको एउटा यो हरकत, जुन एउटा यो जनताको एउटा सर्वोच्च संस्थाको रूपमा रहेको प्रतिनिधि सभा जो छ यसलाई विघटन गरेर यो संविधानको धज्जी उडाउने काम भएको छ, लोकतन्त्रमाथिको प्रहार भएको छ, आज संघीयतामाथिको प्रहार भएको छ। यसको निमित्त आज फेरि पनि आम नागरिकहरूको तर्फबाट हिजो जसरी एउटा नागरिकको आन्दोलनबाट प्राप्त भएको, संस्थागत भएको यी उपलब्धिहरूलाई रक्षार्थ आज जनता समाजवादी पार्टीले यो एउटा कडा कदम चाल्न बाध्य भएको छ र जसको नेतृत्व आज यो असंवैधानिक कदम र यो 3 करोड नेपाली जनतामाथिको यो निर्मम प्रहार र भाग्य भविष्यमाथिको एउटा यो प्रहारलाई आज बचाउनका लागि आज नागरिकहरूको अगुवा गरेर आज जनता समाजवादी पार्टी आज यो सरकारको, आज प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा यो असंवैधानिक तौरबाट जुन विघटन गरिएको संसदको प्रतिनिधि सभाको निर्णयलाई खारेज गराउनको निमित्त आज जनता समाजवादी पार्टी यो एउटा तपाईँको विरोध प्रदर्शन अथवा जनप्रदर्शन र यो विरोध सभाको रूपमा हामी यहाँ उपस्थित भएको छौँ। र अब भने म कार्यक्रमलाई म औपचारिक रूपबाट अगाडि बढाउन यहाँहरूमा अनुमति चाहन्छु। र आजको यस बृहत जनप्रदर्शन तथा विरोध सभालाई म औपचारिक रूपबाट अगाडि बढाउनको निमित्त यस सभालाई सभापतित्व ग्रहण गरिदिन हुनका लागि म जनता समाजवादी पार्टी नेपाल जिल्ला समन्वय समिति झापाका अध्यक्ष अनुज सिंह राजवंशीज्यूलाई म सभापतित्वको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यस बृहत जनप्रदर्शन तथा विरोध सभा कार्यक्रममा आज प्रमुख वक्ताको रूपमा पाल्नुभएका पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य श्रद्धेय रकम चेम्जोङज्यूलाई म आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आजको यस विरोध सभाका प्रमुख वक्ताको रूपमा रहनुभएका पार्टी केन्द्रबाट आउनुभएका पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य हामीमाझ आजको वक्ताको रूपमा हेमराज राई हुनुहुन्थ्यो। यद्यपि उहाँ आफ्नो स्वास्थ्य समस्याको कारण उपस्थित हुन सक्नुभएको छैन। त्यस्तै गरेर प्रमुख वक्ताको रूपमा आजको निमित्त आउँदै हुनुहुन्छ पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य डम्बर खतिवड़ाज्यू। उहाँ पनि बीच बाटोमा उहाँ आउने क्रममा हुनुहुन्छ। त्यस्तै गरेर प्रमुख वक्ताको रूपमा यस कार्यक्रममा सम्बोधन गर्नका लागि उपस्थित हुनुभएका पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य, आम युवाहरूका ढुकढुकी युवा नेता तथा प्रदेश 2 का माननीय मनिष सुमनज्यूलाई म आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आतिथ्य ग्रहणमा म अनुरोध गर्न चाहन्छु प्रदेश 1 का सांसद माननीय आरसी तुम्बाज्यू, जो पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, आरसी तुम्बाज्यूलाई म आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आतिथ्य ग्रहणको लागि पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश 1 का सभासद माननीय राधा थापाज्यूलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आतिथ्य ग्रहणको लागि पार्टीका केन्द्रीय सदस्य आदरणीय विश्वनाथ सिंह राजवंशीज्यूलाई म आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आतिथ्य ग्रहणको लागि म पार्टीका केन्द्रीय सदस्य तथा पूर्व समाजवादी पार्टी 1 नम्बर प्रदेशका अध्यक्ष प्रवीण चामेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो माझ आजका प्रमुख वक्ता, एक प्रखर वक्ता, पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य आदरणीय डम्बर खतिवड़ाज्यू स्टेजमा आइसक्नु भएको छ। उहाँलाई कृपया ताली बजाएर भव्य स्वागत गरिदिनुका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आतिथ्य ग्रहणको लागि म पार्टीका केन्द्रीय सदस्य तथा लिम्बू राष्ट्रिय समितिका अध्यक्ष खगेन्द्र माखिमज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर आतिथ्य ग्रहणको लागि पार्टीका केन्द्रीय सदस्य शिवबहादुर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आतिथ्य ग्रहणको लागि पार्टीका केन्द्रीय सदस्य भुराज राईज्यूलाई म स्टेजमा आतिथ्यको लागि निमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर आतिथ्य ग्रहणको लागि केन्द्रीय सदस्य भूपेन्द्र निम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आतिथ्य ग्रहणको लागि पार्टीका केन्द्रीय सदस्य धनप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय सदस्य हुनुहुन्छ, आतिथ्य ग्रहणका लागि म क्रमशः अनुरोध गर्न चाहन्छु। नित्यानन्द ताछुराज्यू, उहाँलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पार्टीका केन्द्रीय सदस्य भीमराज राईज्यूलाई पनि म भीम राईज्यूलाई पनि म स्टेजमा आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय सदस्य पृथ्वीनारायण कार्कीज्यूलाई पनि म स्टेजमा आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भूपेन्द्र नेम्बाङज्यू, उहाँ पूर्व समाजवादी पार्टीका प्रदेश अध्यक्षज्यू पनि हुनुहुन्छ र आइसक्नु भएको छ। आतिथ्य ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आतिथ्य ग्रहणको लागि म पार्टीका केन्द्रीय सदस्य भरत दाहालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पार्टीका केन्द्रीय सदस्य रहनाज रहमानज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सहनाज रहमानज्यू। त्यस्तै गरेर केन्द्रीय सदस्य हुनुहुन्छ दीपक मैनाङ्बोज्यू, उहाँलाई पनि म आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय सदस्य सूर्यनारायण गणेशज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय सदस्य शिव आचार्यज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय सदस्य हंस शाहज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पार्टीका केन्द्रीय सदस्य प्रेमदीप थामसङज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पार्टीका केन्द्रीय सदस्य कृष्ण उदासज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पार्टीका केन्द्रीय सदस्य शङ्कर राजवंशीज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पार्टीका केन्द्रीय सदस्य जो मोरङबाट पाल्नु भएको छ अरमेन्द्र शाहज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पार्टीका केन्द्रीय सदस्य हरिदेवी राईज्यूलाई पनि आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पार्टीका केन्द्रीय सदस्य भक्त खेवाङज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै पार्टीका केन्द्रीय सदस्य मुकुम नेम्बाङज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पार्टीका केन्द्रीय सदस्य मोहितलाल कामतीज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। भक्त खेवाङज्यू, मैले यहाँलाई निम्ताइसकेको छु। त्यस्तै गरेर पार्टीका केन्द्रीय सदस्य देवकुमार नेम्बाङज्यू हुनुहुन्छ, उहाँलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पार्टीका केन्द्रीय सदस्य डाक्टर रामबाबु गिरीज्यूलाई पनि म स्टेजमा आतिथ्यको लागि अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य तथा सिल्दी प्रदेश अध्यक्ष हुनुहुन्छ दलमदन कामीज्यू, कृपया स्टेजमा आएर आतिथ्य ग्रहणको लागि उहाँलाई म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर राष्ट्रिय जनता पार्टी, पूर्व राष्ट्रिय जनता पार्टी अथवा जनता समाजवादी पार्टीका 1 नम्बर प्रदेश कमिटी फक्तालुङ योङयाङज्यूलाई, उहाँ प्रदेश कमिटीको अध्यक्ष पनि हुनुहुन्छ, फक्तालुङ योङयाङज्यूलाई म स्टेजमा आतिथ्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्दै सम्पूर्ण केन्द्रीय नेतागण लगायत प्रदेशका नेता साथीहरूलाई म यता स्थानमा आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै विभिन्न कमिटीबाट आउनुभएको छ, लिम्बन राष्ट्र समिति, जिल्लाका साथीहरू लगायत अन्य भातृ सङ्गठन, युवा विद्यार्थी लगायत महिला सबै भातृ सङ्गठनका प्रमुखज्यूहरूलाई पनि म यथास्थानमा आतिथ्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अब भने म ढिलो नगरिकन हाम्रा अतिथिगणलाई म खादा उडाउने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यो सँगसँगै हामीमा विभिन्न राष्ट्रिय स्तरका पत्रकार तथा यहाँका स्थानीय पत्रकारहरू हुनुहुन्छ, उहाँलाई यथास्थानमा म आतिथ्य ग्रहणको लागि सम्मानपूर्वक म उहाँलाई आग्रह गर्दै हाम्रा आतिथ्य गरिरहनुभएका अतिथिज्यूहरूलाई गाम्छा उडाएर स्वागत सम्मान गरिदिनका लागि म हाम्रा चेलीहरू मिरा राजवंशी र मिसिका राजवंशीलाई म स्टेजमा आएर अतिथिहरूलाई गाम्छा उडाई स्वागत सम्मान गरिदिनका लागि म बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। पार्टीका केन्द्रीय सदस्य तथा पूर्व समाजवादी प्रदेशका अध्यक्ष प्रवीण चामलिङज्यूलाई म स्टेजमा आतिथ्यको लागि अनुरोध गर्न चाहन्छु र अन्य अतिथिगणलाई पनि म स्टेजतिर आमन्त्रण गर्न चाहन्छु। र हाम्रो बिचमा अतिथिगणलाई स्वागत सम्मान गाम्छा उडाएर स्वागत गर्ने कार्यक्रम चलिरहेको छ। पार्टीका केन्द्रीय सदस्य भुराज राई, त्यस्तै भीम राईज्यूलाई पनि मैले अघि नै निम्ताइसकेको छु, स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। ओके, उपस्थित महानुभाव, अब हामी कार्यक्रमको दोस्रो खण्डमा हामी अगाडि बढ्नेछौँ र आज यो प्रतिगमनको विरुद्ध आज जसरी प्रधानमन्त्रीले यो देशको संविधानमाथि निर्मम प्रहार गर्दै जुन एउटा असंवैधानिक कदम अगाडि बढाउनु भएको छ, प्रतिनिधि सभाको विघटन गरेर, आज यसको विरुद्धमा हामी उपस्थित भइरहेका छौँ र यो विभिन्न कालखण्डमा नेपालका विभिन्न आन्दोलन, विभिन्न उपलब्धिका आन्दोलनहरूमा ज्ञात अज्ञात रूपमा हजारौं हजार शहीद बन्नुभएका हाम्रा शहीदहरूको स्मृतिमा हामी एक मिनट उहाँहरूको स्मृतिमा मौन धारण गर्नेछौँ र कृपया तपाईँ सम्पूर्ण अतिथि लगायत उपस्थित महानुभावहरूलाई यथास्थानमा तपाईँहरू उभिएर ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारणको लागि म अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। अब भने म ढिला नगरिकन हाम्रो समय धेरै अगाडि बढिसकेको छ र हाम्रो आज धेरै वक्ताहरू पनि हुनुहुन्न। यो हामीले पार्टीको दोस्रो चरणको कार्यक्रम अन्तर्गत आज यो विरोध प्रदर्शन कार्यक्रम र विरोध सभा कार्यक्रम आयोजना गरेका छौँ र हामीले छोटकरीमा कार्यक्रमहरू राखेका छौँ। र अब भने यो कार्यक्रममा उपस्थित हुनुभएका तमाम सहभागी साथीहरू, पार्टीका विभिन्न जिल्लाबाट, विभिन्न क्षेत्रबाट, विभिन्न तहबाट आउनुभएका साथीहरू र हाम्रो निम्तलाई स्वीकार गरेर यस सभालाई सम्बोधन गर्नु उपस्थित हुनुभएका हाम्रा प्रमुख वक्ता, अन्य वक्ताहरू र सम्पूर्ण अतिथिगणलाई स्वागत गरिदिन हुनका लागि म आफ्नो स्वागत मन्तव्यसहित यहाँ निम्तन चाहन्छु। पूर्व समाजवादी पार्टीका झापा जिल्ला अध्यक्ष दिपेन बालाज्यूलाई म आफ्नो स्वागत मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिपेन बाला राई।
धन्यवाद। कार्यक्रम सञ्चालक जुझारु युवा नेता गौरीमान राईज्यू, यो वर्तमान सरकारको असंवैधानिक कुको विरोधमा जनता समाजवादी पार्टी केन्द्रीय कार्य समितिले आयोजना गरेको यो विरोध सभाका सभाध्यक्ष मेरा सहयोद्धा मित्र अनुज सिंह राजवंशीज्यू, यो विरोध सभामा मुख्य वक्ताको रूपमा पाल्नुहुने पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य आदरणीय रकम चेम्जोङज्यू, पूर्व मन्त्री रकम चेम्जोङज्यू, आदरणीय मुख्य वक्ताको रूपमा पाल्नुहुने केन्द्रीय कार्यालय सदस्य मनिष सुमनज्यू र मुख्य वक्ताको रूपमा पाल्नुहुने आदरणीय केन्द्रीय कार्यालय सदस्य पार्टीका केन्द्रीय कार्यालय सदस्य डम्बर खतिवड़ाज्यू, ड्यासमा आसीन पार्टीका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश समितिका अध्यक्षज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुहुने छिमेकी जिल्लाका अध्यक्षज्यूहरू लगायत विभिन्न भातृ संगठनका अध्यक्ष लगायत यो कार्यक्रममा आफ्नो मत जार लोकतन्त्र दिगो प्रजातन्त्रको रूपमा र यो असंवैधानिक कुको विरोधमा आफ्नो मत जाहेर गरेर आउनुहुने तमाम आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म जनता समाजवादी पार्टी झापा जिल्ला कार्य समितिको तर्फबाट र यो आयोजक कमिटीको तर्फबाट म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सङ्घीय अभिवादन, जय मातृभूमि। हाम्रो यो कालो ब्यानरले बताइसकेको छ हामी आज यहाँ किन जम्मा भइरहेका छौँ। गत पुस 5 गते वर्तमान प्रधानमन्त्री केपी ओलीले जुन ढङ्गले संविधानमै नभएको धारालाई प्रयोग गर्दै यो संसदको विघटन गर्ने कुचेष्टा गर्यो, त्यसको सबैभन्दा छिटो फ्रन्ट लाइनमा उत्रिने पार्टी, फ्रन्ट लाइनमा उत्रिने संगठन भनेको जनता समाजवादी पार्टी हो। र हामी पुस 5 गतेदेखि निरन्तर त्यो कदमको विरोधको रूपमा आज हामी आन्दोलित भइरहेको सबैलाई जग जाहेरै छ। आदरणीय साथीहरू, हामीले यो लोकतन्त्रलाई सुदृढ गर्नका लागि, पहिचान सहितको गणतन्त्रलाई चाहिँ मजबुत बनाउनका लागि हामीले संविधानमा पटक पटक यो संसद वा चाहिँ कुनै किसिमको एउटा कुबाट बच्नका लागि त्यो संविधानमा त्यो व्यवस्था गरिएको थियो। कुनै पनि प्रधानमन्त्रीले त्यो संसदको विघटन गर्न नसक्ने, विशेष अवस्था बाहेक संसदको विघटन गर्न नसक्ने जुन संवैधानिक व्यवस्था थियो त्यसलाई कुल्चेर केपी ओली सरकार र केपी वर्तमान प्रधानमन्त्री केपी ओलीले जुन ढङ्गले गर्यो त्यसमा हामी गाउँ टोल टोलदेखि आन्दोलन भइरहेको यतिखेर अवस्था हो र यो आन्दोलनलाई नेतृत्व गर्नका लागि जनता समाजवादी पार्टी सडकमा आइरहेको अवस्था हो। हामीले पटक पटक भोग्यौँ, कुनै पनि व्यक्तिको हटको कारणले गर्दा पटक पटक चाहिँ के अरे राजनीतिक दुर्घटना भएको पीडाहरू नेपाली जनताले भोग्यौँ। त्यो पीडाहरू मुक्त गर्नका लागि हामीले चाहिँ 46 साल, त्यस पछाडिका चाहिँ 52 सालको जनविद्रोह, त्यस पछाडिका आन्दोलनहरू, 62 63का आन्दोलन, त्यस पछाडिका मधेस आन्दोलन, आदिवासी जनजातीय आन्दोलन र उत्पीडित जाति वर्गको आन्दोलनले एउटा त्यसलाई एउटा संस्थागत रूपमा संविधान सभा मार्फत संविधानको हामीले अपेक्षा गरेका थियौँ र त्यो अपेक्षा अनुरूप संविधान सभाले संविधान बनाएको थियो। खैर, त्यो संविधानमा हाम्रो उत्पीडित जाति वर्गको र त्यो उत्पीडित जातिलाई वर्ग गर्ने जनता समाजवादीको केही मतभेदहरू थियो त्यो संविधानमा। हामीले त्यो मतभेदहरूलाई त्यो संविधानले एड्रेसिङ गर्नुपर्छ, किनकि त्यो संविधान भनेको यो चाहिँ सबैको के अधिकारहरूलाई सुनिश्चित गर्ने एउटा राजनीतिक दस्तावेज हो। त्यसले सबैको अधिकारहरूलाई त्यो संविधानले सुनिश्चित गर्नुपर्छ भनेर हामीले पटक पटक संविधान संशोधनको कुराहरू उठाइरहेका थियौँ। तर हामीलाई संविधान नमान्ने, संविधानलाई चाहिँ च्यात्ने, हामीलाई जलाउने नाममा विभिन्न ढङ्गले हामीलाई चाहिँ एउटा अलोकतान्त्रिक एउटा सङ्गठनको रूपमा चाहिँ त्यो केपी ओली मार्काका साथीहरूले हामीलाई आरोप लगाउँदै आए। तर आज देख्नु भएको छ संविधानको माया कसलाई छ, संविधानको सबैभन्दा अपनत्व कसलाई छ र संविधान सबैभन्दा बढी कसलाई चाहिएको रहेछ भन्ने कुरा तपाईँलाई देख्नु भएको छ। अहिले देख्नु भएको छ गरिसकेपछि हामी निरन्तर सडकमा छौँ। किनकि यो देशमा सबैभन्दा बढी संविधान चाहिएको छ भने यो देशमा सयौं वर्षदेखि उत्पीडनमा रहेको जाति, वर्ग र क्षेत्रलाई चाहिएको छ। यो देशमा सयौं वर्षदेखि उत्पीडन वर्गको लिङ्ग वर्गहरूलाई चाहिएको छ र त्यसको नेतृत्व आज जनता समाजवादी पार्टीले गर्दछ। त्यसैले सबैभन्दा बढी संविधानको आवश्यकता हामीलाई छ। त्यसैले यो संविधानको रक्षाको लागि आज हामी कफन बाँधेर सडकमा ओर्लिएका छौँ। हुन सक्छ हाम्रो भोल्युम त्यो संविधान नमान्ने, संविधानलाई कुल्चेर कु गर्नेहरूले भाडामा लिएको र्याली जुलुसहरूमा हाम्रो भोल्युम नपुग्न सक्छ, तर यो हाम्रो सङ्घर्षको तयारी हो मित्रहरू, यो सङ्घर्षको सुरुवात हो। अब हामी त्यसै छोड्दैनौँ भन्ने एउटा सङ्केत हो। तर यो सङ्केतलाई नजरअन्दाज गरिन्छ भने हामी जुनसुकै किसिमको मूल्य चुकाएर भए पनि प्रजातन्त्र रक्षाको लागि, अहिलेसम्म जति पनि भएको आन्दोलनको उपलब्धिको रक्षाको लागि हामी जुनसुकै मूल्य चुकाएर पनि हामी त्यो संविधानलाई बचाउने अठोटका साथ, प्रतिबद्धताका साथ हामी सडकमा ओर्लिएका छौँ। फगत हामी अब आउने चुनावको रणनीति बनाएर जनतालाई भ्रम सर्नका लागि केही थान प्रधानमन्त्री, केही थान मन्त्री र केही प्रधानमन्त्री वा केही थान मन्त्री वा मुख्यमन्त्रीको आशमा हामी सडकमा ओर्लेका छैनौँ मित्रहरू। हामी साँच्चै नै जनताको अधिकार सुनिश्चितको लागि, त्यो अधिकारलाई सुनिश्चित गर्ने संविधानको रक्षाको लागि सडकमा आइरहेका छौँ। त्यसैले आम झापावासीहरूलाई म आह्वान गर्न चाहन्छु, यो आन्दोलन जनता समाजवादी पार्टीको मात्र होइन, यो प्रतिगामी विरुद्ध आफ्नो आवाज बुलन्द गर्नेहरूको आन्दोलन हो। यो प्रजातन्त्र लोकतन्त्रलाई संस्थागत गर्न चाहनेहरूको आन्दोलन हो। यो उत्पीडनमा परेका जाति, वर्ग, क्षेत्र, भाषा, धर्मको नाममा उत्पीडनमा परेका समुदायलाई संस्थागत गर्ने आन्दोलन हो। त्यसैले साथीहरूलाई यो आन्दोलनमा तपाईँहरू निशर्त यो आन्दोलनमा सहभागी हुनको लागि म जनता समाजवादी पार्टीको एउटा झापा जिल्लाको नेतृत्वको हिसाबले म आह्वान गर्न चाहन्छु। साँच्चै नै झापा जिल्ला क्रान्तिकारीहरूको जिल्ला भनेर चाहिँ हामी धेरै हुङ्कार गर्छौँ। यदि हामी क्रान्तिकारीको जिल्ला हो भने क्रान्तिकारिताको यो समग्र उपलब्धिलाई रक्षा गर्ने संविधानलाई बचाउन सकेन भने हाम्रो झापालीहरूको क्रान्तिकारिता रहँदैन। त्यसैले आम युवा साथीहरूलाई, आम युवा विद्यार्थी जुझारू साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो अभियान होला, अहिले झन्डा देखिँदा जनता समाजवादीको होला, तर यो हाम्रो भाग्य र भविष्य निर्धारण गर्ने, हाम्रो भविष्यलाई सुनिश्चित गर्ने र चाहिँ जुनसुकै किसिमको उपलब्धिलाई हाम्रै पालामा संस्थागत गर्ने यो अभियान हो। साथीहरू, म तपाईँलाई हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छु, यो आन्दोलन कसैले नजरअन्दाज गर्दैमा, कसैले यो आन्दोलनलाई फुइल्याउने वक्त वा एक दृष्टिकोणले हेर्ने कुचेष्टा गर्दैमा यो हाम्रो अभियान रोकिनेवाला छैन। अब झापा जिल्लाबाट हामीले सुरुवात गरेका छौँ। यो अभियानमा जोडिन, यो आन्दोलनमा जोडिन म झापा जिल्लाको तर्फबाट म सम्पूर्ण जुझारू झापाली मित्रहरूलाई म आह्वान गर्दै र यो हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने केन्द्रीय वक्ताहरू, केन्द्रीय कमिटीका नेताहरू र आम यो मुक्तिको आन्दोलनमा सहभागी जनाउन आम आदरणीय आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म यो व्यवस्थापन समितिको तर्फबाट, सिङ्गो आयोजक कमिटीको तर्फबाट म स्वागत तथा धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। स्वागतम, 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 धन्यवाद।
धन्यवाद छ पार्टीका जिल्ला अध्यक्ष दिपेन बालाज्यू, उहाँले स्वागत गरेर गइसक्नु भएको छ। र अब भने यो विरोध सभालाई अझै इन्टरटेनयुक्त तरिकाबाट पनि सम्पन्न गर्ने हिसाबबाट यस कार्यक्रमलाई स्वागत नृत्य राखेको छ र स्वागत नृत्य छोटो नृत्य छ। म कलाकार भाइ बहिनीहरूलाई म अगाडि निम्ताउन चाहन्छु। धुलाबारीबाट आउनुभएका हाम्रा यहाँका स्थानीय आदिवासी कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, कुसुम राजवंशीको नेतृत्वमा हुनुहुन्छ र बहिनीहरूलाई म स्टेजमा चाँडोभन्दा चाँडो आएर आफ्नो स्वागत नृत्य प्रस्तुत गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो राजवंशी कल्चरसँग रिलेटेड भएको यो नृत्य रहेको छ। यहाँहरूले हाम्रा कलाकार कुसुम राजवंशीको टिमलाई ताली बजाएर स्वागत गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
धेरै धन्यवाद छ कलाकार बहिनीहरूलाई, अत्यन्तै मिठो नृत्य प्रस्तुत गरेर बिदाउनु भएको छ। म अब भने फेरि कार्यक्रमलाई जोड्न चाहन्छु र आतिथ्य ग्रहणको क्रम जारी थियो। केन्द्रीय सदस्य सन्तोष मेहताज्यूलाई म आतिथ्य ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै केन्द्रीय सदस्य रामनारायण यादवज्यू हुनुहुन्छ, उहाँलाई पनि म आतिथ्यको लागि अनुरोध गर्न चाहन्छु। भोलिन्टियर साथीहरूले हाम्रा पत्रकार साथीहरूलाई यो अघिल्लो भागमा स्टेजको अगाडिपट्टि कुर्सीहरू व्यवस्थापन गरिदिनका लागि म अनुरोध। पछिल्लो रोमा बस्नुभएका, उभिएर बस्नुभएका साथीहरूलाई यो अगाडि बस्ने ठाउँको व्यवस्था छ, अगाडि आएर बस्न सक्नुहुन्छ। पार्टीका केन्द्रीय सदस्य देवकुमार नेम्बाङज्यूलाई मैले अघि नै पनि बोलाइसकेको छु, आतिथ्यको लागि म अगाडि निम्ताउन चाहन्छु। र अब भने अबको क्रममा आफ्नो भनाइहरू राखिदिनका लागि छोटकरीमा आफ्नो संक्षिप्त भनाइ राखिदिनका लागि म पार्टीका केन्द्रीय सदस्य तथा सांसद हुनुहुन्छ माननीय राधा थापाज्यू, उहाँलाई म स्टेजमा आफ्नो छोटो भनाइ राखिदिनका लागि म निम्ताउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजको विरोध कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, केन्द्र कार्यकारिणी सदस्यज्यूहरू, सम्पूर्ण केन्द्र सदस्यज्यूहरू, प्रदेश अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, सम्पूर्ण टाढो टाढोबाट आउनुभएको अतिथिगणहरू, सम्पूर्ण प्रहरी प्रशासन मित्रहरू, पत्रकार दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा म अभिवादन, नमस्कार, जय लिम्बुवान, जय मातृभूमि, जय मधेस भन्न चाहन्छु। र आज यो हाम्रो देशको प्रधानमन्त्री केपी ओली शर्माज्यूले गर्नुभएको कर्तृत्वको कारण यत्रो 3 करोड जनताको अधिकारलाई आज प्रतिनिधि सभा विघटन गरेर संविधान नै धज्जी उडाउनु भएको छ। यसको लागि हाम्रो जनता समाजवादी पार्टी आज देश बचाउनको लागि देशव्यापी आज सडकमा उत्रेको अवस्था छ। कोरोनाको पनि केही वास्ता नगरी यो जाडो चिसो ठन्डीमा पनि टाढा टाढाबाट देशको चिन्ता बोकेर आउनुभएको अतिथिज्यूहरूलाई फेरि पनि म नमस्कार भन्न चाहन्छु। र यो केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू र विद्या भण्डारीज्यूले मात्र ल्याएको होइन, 3 करोड जनताले देशमा रगत बगाएर बलिदान दिएर ल्याएको कुरा हो। देशमा 10 वर्ष जनयुद्ध, लिम्बुवान आन्दोलन, खस आन्दोलन, थारू आन्दोलन, पहाड तराईका विभिन्न किसिमका आन्दोलन देश बचाउनको लागि हर आन्दोलन गरेर ल्याएको यो संविधान सभा, विधान संविधान सभा, प्रतिनिधि सभा। तर आज केपी ओली एकजना र केपी ओली र विद्या भण्डारीज्यूले मात्रै ल्याएको भन्ने जस्तो उहाँहरूले गरेर आफ्नो खुसीमा उहाँले विघटन गर्नुभएको छ। यो अत्यन्तै अन्यायपूर्ण छ। यसको लागि केपी ओलीज्यूलाई एकदम देशले, जनताले उहाँलाई छुट दिने छैन। यसकारण देशका जनताहरू आज देशको चाहिँ जति पनि गरिब दुखी जनताहरू आज कति किसानले मूल बिउ पाएको छैन, सिँचाइ पाएको छैन, कोरोनाको बिगबिगी भएर बिमारीहरू लडिरहेका छन्, औषधि पाएको छैन। तर केपी ओलीज्यू खुमलटार र बालुवाटार गर्दै उहाँको 3 वर्ष समय बितेको छ। अब 2 वर्ष पनि बित्छ बित्दैन भन्न म सक्दिनँ। तर उहाँले न घर न घाटको बनाएर छोड्नु भएको छ। तर उहाँलाई विघटन गर्न कानुनले पनि दिँदैन, संविधानमा पनि नभएको कुरा, संविधानले पनि नदिएको कुरा अन्याय गरिरहनु भएको छ। यसमा जनताले मूल्याङ्कन गर्नेछ केपी ओलीज्यूलाई। र आज टाढो टाढोबाट हाम्रा मान्य अतिथिज्यूहरू काठमाडौँबाट 2 नम्बर प्रदेशबाट आउनु भएको छ। उहाँहरूको मुखरबिन्दबाट महत्त्वपूर्ण कुराहरू हामीले सुन्नुपर्ने हामी लालायत छौँ। सब दाजुभाइ दिदीबहिनीहरू लालायत हुनुहुन्छ र मेरा दुई शब्दहरू यतिमै म अन्त्य गर्दै म बिदा हुन चाहन्छु। जय संज्ञा, जय अभिवादन, जय खस, जय।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आजको यो विरोध सभालाई सभापतित्व प्रदान गरिराख्नुभएका जनता समाजवादी पार्टीका अध्यक्ष ज्यू, आजको विरोध सभालाई सम्बोधन गर्न पाल्नुहुने पूर्व मन्त्री एवं पार्टीको कार्यकारिणी सदस्य आदरणीय रकम चेम्जोङज्यू, पार्टीका कार्यकारिणी सदस्य प्रदेश 2 का माननीय सांसद श्री मनिष कुमार सुमनज्यू, केन्द्रीय कार्यान्वयन समितिका सदस्य डम्बर खतिवडाज्यू, मञ्चमा आसीन सम्पूर्ण केन्द्रीय नेताज्यूहरू, प्रदेशका नेताज्यूहरू र यो विरोध कार्यक्रममा सशक्त ढङ्गले जनताको तर्फ गर्न चाहन्छु। बन्दगी, आज हामी यहाँ किन उपस्थित भएका छौँ भन्ने सन्दर्भमा पार्टीका अध्यक्ष दिपेन बाला राईज्यूले राखिसक्नु समितिका नेताजीहरूको उपस्थित रहेको हुनाले उहाँहरूले पार्टीको नेपाली जनताहरूले गत निर्वाचनमा अब राज्यमा धेरै आन्दोलनहरू भयो, जे जति उपलब्धिहरू हासिल भएका छन् तिनीहरूलाई संरक्षण गर्दै देशलाई अगाडि बढाउन तत्कालीन नेपाल कम्युनिस्ट पार्टीलाई बहुमत झन्डै झन्डै 2/3 अभिमत जाहेर यस अर्थमा गरेको थियो कि अब देशलाई शान्ति र समृद्धितर्फ लैजाऊ भन्ने आदेश नेपाली जनताले दिएको थियो। तर कहावत छ कि बोकालाई कुभिन्डो कहिले पनि पच्दैन, कुकुरलाई घिउ पच्दैन। त्यस्तै अहिलेको नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीजीलाई कुकुरलाई घिउ नपचे जस्तो 2/3 पचेन यिनीहरूलाई। त्यसैको सशक्त विरोध गर्न आज हामी झापावासी सशक्त ढङ्गले सम्पन्न भइराखेको कुरा तपाईँ हामीलाई जगजाहेर छ। मित्रहरू।